शाहलाई कतिको मिस गर्दै हुनुहुन्छ?
एकदमै मिस गरेको छु।
रोहित पौडेल बोलिरहेको छ, नेपालको क्याप्टेन। उतापट्टि पछाडि देखाइदिनुहोस्, पछाडि हल्ला क्रेज यतिखेर यहाँ देख्न सक्छौँ हामीले। दर्शकबिन, अहिले हामी टुँडिखेलमा छौँ। मध्यरातमा यतिखेर गेम स्टार्ट भइसकेको छ नेपाल र नेदरल्यान्ड बिचको, र भर्खरै चौका हान्दाखेरि देख्न सक्नुहुन्छ यहाँ क्रिकेट प्रेमीहरूको उत्साह हामीले देख्न सक्छौँ भने मध्यरातमा यतिखेर टुँडिखेल भरिभराउ भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यो माहौल हामीले तपाईँलाई टुँडिखेलबाट देखाइरहेका छौँ।
चौकै चौकाको वर्षा हो, चौकै चौकाको।
चौका दुई चौका
अझ दिपेन्द्र सिंह ऐरी 6 छक्का छक्का, दिपेन्द्र सिंह ऐरी 6 छक्का छक्का।
मोनिटाइजेसन भइसक्यो नि होइन युट्युब। ल यो मोनिटाइजेसन युट्युब मोनिटाइजेसन होस् ल, धन्यवाद ल। ल स्वागत छ
बालेन शाहलाई के भन्नुहुन्छ?
बालेन शाहले यत्रो व्यवस्था गरिदिएकोमा धन्यवाद छ बालेन शाहलाई। तर उहाँ आउनु भएन त ठिकै छ, हामीले रमाइलो गऱ्यौँ ल धेरै हेरेर।
ठिकै छ।
ल पनि धन्यवाद छ ल।
फेरि हाने छक्का। दर्शकबिन, यो अवस्था यतिखेर काठमाडौँको टुँडिखेलमा यतिखेर यो जमघट गर्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूको उत्साह उमङ्ग यतिखेर यति धेरै छ कि म कराउँदा कराउँदा मेरो स्वर पनि सुकिसकेको छ। दर्शकबिन, ए फेरि हाने जस्तो छ। दर्शकबिन, यस्तो खालको क्रेज यतिखेर काठमाडौँ महानगरपालिका त्यसै गरी खेलकुद मन्त्रीलाई धन्यवाद दिइराख्नु भएको छ, मेयर बालेन शाहलाई खोजिराख्नु भएको छ, विराज भक्त श्रेष्ठ आएर गइसक्नु भएको छ भने हामीले तपाईँलाई यो दृश्य देखाइराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ? साँच्चीकै क्रिकेटमा धेरै योगदान गरेका छन् युवाहरूले, महिलाले पनि पुरुषले पनि, तर सरकारवाला निकायले अझै पनि नेपाललाई एउटा इन्टरनेसनल ग्राउन्ड उपयुक्त राम्रो खालको दिन सकेको छैन भनेर जहिले पनि ट्रोल बनिरहेको हुन्छ। यसपालिका सरकारले भने पक्कै पनि यो विषयलाई हेरेर नेपालमा राम्रो ग्राउन्ड बनाउँछ होला भन्दै हामीसँग रहेर भिडियो हेर्दै जानुहोला। यहाँ आउनुभएको जनताहरू आज हुन गइरहेको नेपाल भर्सेस नेदरल्यान्डको क्रिकेट म्याचको बारेमा के भन्नुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग रहेर भिडियो हेर्दै जानुहोला। दर्शकबिन नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, हामी किर्तिपुरबाट।
गेम सुरु भइसक्यो।
एकदम सन्दीप चाहियो यसमा, सन्दीपको कमी छ। सन्दीप बाले प्रधानमन्त्री बालेन, क्रिकेटमा सन्दीप नहुँदासम्म केही पनि हुँदैन।
बालेन बालेन भन्दैछ नि त पछाडि।
सन्दीप के सन्दीप दाई, अरू केही सोध्नुहोस् न, सोध्नुहोस्।
आज गेम जित्छ होइन त नेपालले?
जित्छ ढुक्क ढुक्क हो। 100 100 100।
दिपेन्द्र सिंह ऐरीले छक्काको बर्सात गर्छ।
6 छक्का हान्छ दिपु दाईले, मेरो गाउँको हो नि त।
कस्तो लाग्यो यो म्यानेजमेन्ट बालेन शाहले गरेको?
एकदम बालेन भनेको हिरो हो के। अब प्रधानमन्त्री हुनुपर्छ, बालेन दाई आउनु भएन, बालेन दाई आउनु पर्यो यता,
नराम्रो लागिरहेछ, नराम्रो लागिरहेछ, बालेन शाह आउनु भएन।
यो भिड मैले थाम्न सकेको छैन।
बालेन दाई आउनु पर्यो, बालेन दाई, बालेन दाई, बालेन दाई आउनु पर्यो के दाई, बालेन दाईलाई भन्नु है।
आउनुहुन्छ होला। मेयर साहबको क्रेज देख्न सक्नुहुन्छ, सबैले बालेन शाह आउन पर्यो भनिराख्नु भएको छ भने हामी यो स्क्रिनको अगाडिबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। धेरैजना कलाकारहरू पनि आउनु भएको छ, धेरैजना नेताहरू पनि आउनु भएको छ, मेन त धेरै जनताहरू आउनु भएको छ। देख्न सक्छौँ यो भिड यतिखेर हामीले तपाईँलाई टुँडिखेलबाट देखाइरहेका छौँ। दर्शकबिन, सुरक्षाको निम्ति यहाँ गृहमन्त्री रवि लामिछानेज्यूले यति धेरै प्रहरी खटाइदिनु भएको छ। दर्शकबिन, यसले गर्दा पनि केही सहज होला यहाँ भिड नियन्त्रण गर्नको लागि। निकै धेरै भिड छ दर्शकबिन, देख्न सक्नुहुन्छ।
नमस्कार नमस्कार।
नमस्कार,
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी चाहिँ काभ्रेबाट है, काभ्रेबाट
बनेपाबाट, बनेपाबाट।
काभ्रेबाट सिधै? बनेपाबाट।
बनेपाबाट।
लामो टुर भयो त आज काठमाडौँ।
लामो हामी छ नि, हामीलाई भिसा दिएको भए अमेरिका जान्थ्यौँ हामी, होइन?
लामे अलि लामे।
हामीलाई भिसा दिएन।
अमेरिका कुरा गर्ने बित्तिकै सन्दीप लामिछानेको याद आउँछ हामीलाई है।
खेलाडीलाई त भिसा दिएन नि, हाम्रो
के गर्ने अब?
खेलाडीलाई भिसा दिएनन्, क्यानका को को गए रे, मन्त्रीहरू गए रे,
दर्शकलाई के भिसा देला र खोइ।
क्यानको अध्यक्षको बुढी गए, सन्दीपलाई किन लगेन?
हो
किन लगेन?
राजनीति छ।
राजनीति छ जता पनि। अब यो होइन, छोटो समयमा बालेन शाहको टिमले यति ठुलो व्यवस्थापन गर्यो भनेर चारैतिर प्रशंसा छ।
दाल में कुछ काला है।
साह्रै राम्रो छ, साह्रै
बालेन हाम्रो नयाँ राजा हो,
नयाँ राजा हो
हो।
हो
ज्ञानेन्द्र होइन, बालेन हो।
बालेन हो।
हो,
के लाग्छ आज नेपालले जित्छ होइन? 100%।
नेपालले 100मा 102%,
कुन चाहिँ च्यानल हो? कुन च्यानल हो?
वेब खबर दाइ के भन्नुहुन्छ?
102%
हजुर,
जुन तरिकाले अहिले व्यवस्थापन भइरहेछ होइन, नेपालीहरूलाई सबैलाई एकजुट ल्याएर यस्तो काम गरिरहेछ।
राम्रो राम्रो केही पनि छैन अहिले।
यो छ नि।
एकजुट बनाउने हो कि एकजुट नेपाली हो हामी।
यहाँ सुन्नुहोस्, अहिलेसम्म नेपालमा यस्तो पहिले भएको छैन होइन।
हो, यो फर्स्ट टाइम
फुटबलमा चाहिँ छ नि, अरू विदेशी लिगको लागि चाहिँ हामी चाहिँ ध्यान दिन्थ्यौँ, अब आफ्नो देशको लागि ध्यान दिनु पाएन।
हो
जे गरे बालेनले गरे हो।
गरे हो।
बालेन भनेको छ नि 100% दिमाग भएको मान्छे, नेता चाहिँ 0% हो कि।
भिजन भएको मान्छे हो बालेन भनेको।
यहाँ मन्त्री झन्डा होइन, मन्त्रीले झन्डा हल्लाउँदै आउँदा नि कसैले वास्तै गरेन।
त्यो मन्त्री पुग्यो, अब मन्त्री पुग्यो अब।
मन्त्री भने को? बालेनको क्रेज हेर्नुहोस्, मन्त्री क्रेज हेर्नुहोस्।
है
मन्त्री भने चोर हो, बालेन भने राजा हो।
मेयरको अगाडि मन्त्रीको फिक्का भए, राजा हो बालेन।
होइन, मेयर होइन, राजा हो, राजा हो।
हामी यहीँ वसुन्धरादेखि
वसुन्धरा कहाँबाट थाहा पाउनुभयो यहाँ यस्तो हुँदैछ भनेर?
हामीले फोन मार्फतबाट थाहा पाएको।
रुटिन अफ नेपाल बन्दबाट होइन थाहा पाउनु भयो।
हजुर,
कस्तो लाग्छ यो माहौल देखिराख्दाखेरि?
यो त एकदम क्रेज छ हामीलाई, धेरै एक्साइटेड छौँ हामीहरू होइन। यो देख्न पाउँदा हामीलाई एकदम खुसी छ। यो बालेनजीले यति गरिदिएकोमा होइन एकदम हामी खुसी छौँ।
मन्त्री आउँदा तपाईँहरू खित्त भएर यता बस्नुभयो, मन्त्रीको बाल लाग्दैन तपाईँहरूलाई, बालेनको मात्रै माया?
होइन, मन्त्रीले खासै केही गरे जस्तो पनि लागेको थिएन। ल म देख्दा पनि देखिनँ कति बेला आएको के चाहिँ।
के भन्न चाहनुहुन्छ यो माहौल छ जुन होइन, तपाईँहरू पनि आइराख्नु भएको छ, बालेन शाहले एकजुट गरेको छ यो माहौल भनिराख्नु भएको छ सबैले।
हजुर, त्यसलाई अब हामीले सर्वप्रथम बालेनलाई धन्यवाद दिन चाहन्छौँ होइन। त्यसपछि अब हामीलाई चाहिएको सेन्डी हो, सन्दीप चाहिएको मिस गरिरहेको छौँ होइन। अब सन्दीप नभए नि जे होस् 10 वर्षपछि खेल्न पाइरहेको छ।
हाम्रो देशमा बालेन जस्तो नेता चाहिन्छ हामीलाई चाहिँ।
बालेन जस्तो नेता चाहिन्छ र सन्दीप जस्तो नि खेलाडी चाहिन्छ हामीलाई।
के भन्नुहुन्छ? हस् हस्, धन्यवाद।
हस्, ल धन्यवाद, धन्यवाद।
धेरै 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 सन्दीपलाई धेरै धेरै मिस गरिरहेको छौँ हामीले, धेरै लास्टै मिस गरिरहेको छौँ सन्दीप लामिछानेलाई।
धेरै मिस है,
सन्दीप लामिछाने अलि धेरै।
अब चाँडै चाँडै फर्किन्छ होला सन्दीप पनि। वेस्ट इन्डिजमा त जाला नि त, वेस्ट इन्डिजमा त जाला नि।
हजुर, टिममा जाने चान्स त छ कि र के हुन्छ हेरौँ,
आश छ हामीलाई, जान्छ भन्ने आश छ होइन।
आशामै टिकिरहेको छौँ हामी।
आज नेपालले जित्न पर्यो होइन,
ढुक्क जित्छ, ढुक्क ढुक्क।
ढुक्क जित्न पर्यो।
हामी पनि ढुक्क छौँ दर्शकबिन।
हामी घुम्दै आएको थियौँ अनि यहाँ थाहा पाएको।
क्रिकेट मनपर्छ
अँ त अलिअलि।
अलिअलि?
हजुर।
आज नेपाल र नेदरल्यान्डको गेम नेपालले जित्छ नि ढुक्कै।
कन्फिडेन्स राखौँ, होप राखौँ, होपफुल।
तपाईँहरू क्रिकेट हेरेर जानुहुन्छ कि कन्सर्ट मात्रै सुन्न आउनुभयो?
हेर्ने भनेर बसेको।
हेर्ने भनेर बसेको है।
हजुर।
मेयर बालेन शाहले यत्रो राम्रो व्यवस्थापन गरेको छ भन्छन् नि सबैले, कस्तो लाग्यो?
राम्रो गरेछ।
के भन्नुहुन्छ बालेन शाहलाई?
हजुर।
बालेन शाहलाई के भन्नुहुन्छ
अरू त क्या बधाई छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
है?
तेरो पुगेन भनिदिनु अथवा उसको पुगेन भनिदिनु होइन। सो मैले चाहिँ के भने हाम्रो पहलको साइडको त 100% हाम्रो क्षमताले हाम्रो कलमले भ्याएसम्म त गरेको छु।
जस्तो भनौँ न होइन, अब नेपाली क्रिकेटलाई लिएर, खेललाई लिएर, खेल जोड्ने पनि माध्यम भनिन्छ होइन, यत्रो उत्साह देखिन्छ युथले, अझ सबैभन्दा धेरै युथ भने पनि बच्चा बच्ची हरेक एङ्गलबाट पनि सबैजना एकदम उत्साहित भएमा आज T20 world कपलाई हेरिरहनु भएको छ। तपाईँ मन्त्री पनि हुनुहुन्छ होइन, अब खेलकुदलाई कसरी अगाडि बढाउनुहुन्छ? किनभने यता खेल सँगसँगै तपाईँप्रति पनि आम नागरिकको, आम जनताको चासोको विषय पनि परेको छ, भर्खरै बजेट मात्रै पनि आएको छ, अब कसरी अगाडि बढाउनुहुन्छ, के छ रणनीति?
सँगसँगै मैले पनि जोडेँ, जस्तो तपाईँले के भन्नुभएको थियो भने योभन्दा केही समय अगाडिको कार्यक्रममा खेलकुद मन्त्रालयको बजेटले चाहिँ चेस र लुडो मात्रै खेलाउन पुग्छ, त्यति नै हो बजेट चाहिँ?
होइन, यस्तो छ। अब तपाईँको खेलकुद भन्ने चिज चाहिँ तपाईँको राज्यको मात्र होइन, निजी क्षेत्रको यो आफै व्यवसायीकरण पनि हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, प्राज्ञिक हुनुपर्छ होइन। अहिले त स्पोर्ट्ससँग सम्बन्धित मान्छेहरूले पनि त रोजगारी पाउन थाल्यो नि त, प्रविधिका कुरा, इभन तपाईँको त्यो फिजियोथेरापिस्टहरूदेखि लिएर। सो यसलाई चाहिँ अर्को उचाइमा लाने बेला भइसक्यो। यो समयको पनि माग हो, तपाईँ हाम्रो चाहना मात्र होइन क्या। सो यसलाई अर्को साइडमा लाने भने स्पोर्ट्स डिप्लोमेसीदेखि लिएर प्राज्ञिक बनाउनेदेखि लिएर अहिले नै तपाईँहरूले हेर्नुभयो भने खेल पत्रकारिता पनि एकदमै वाइड भएर आएको छ नि त। सो नयाँ युगको लागि के गर्ने भने एकजना व्यक्तिले गर्ने नै हो भने सबैजना जिम्मेवार भएर भूमिका खेल्ने हो जस्तो लाग्छ। ल, thank you so much है।